आजसम्म मैले तपाईलाई जीवित मानिसका कथा सुनाएँ। आज भने म तपाईलाई जीवित मानिसको होइन, मृत्युवरण गरिसकेका एकजना व्यक्तिको कथा सुनाउँदैछु, जो सुनौलो भविष्यको कल्पना गरेर मलेसियामा काम गर्न गएका थिए। तिनै व्यक्ति बाकसमा बन्द भएर स्वदेश फर्किएका छन्। हो, कमाउन गएका तिनै व्यक्तिको बाकसभित्रबाट लेखिएको कथा कस्तो छ हेर्नुस्। यो दियोसँगै लडिरहेको म हुँ भीमप्रसाद घिमिरे। घर चाहिँ ओखलढुङ्गा पोखरेमा पर्छ। केही बेर अघि मात्रै बाकसमा बन्द भएर म नेपाल ओर्लिएको छु। सुन्दर भविष्यको सपना बोकेर 2 वर्ष अघि म मलेसिया गएको थिएँ रोजगारीका लागि। तर सुन्दर त परेको कुरा 27 वर्षकै उमेरमा लास बनेर फर्कन विवश भएको छु। केही बेरमा मेरो भौतिक शरीर यही घाटमा खरानी हुनेछ, तर दाह संस्कार अघि म मनमा गुम्सिएका पीडा पोख्न चाहन्छु। 2073 फागुन 12 गते मेरो जीवनको सबैभन्दा भयानक दिन बन्यो। कामको सिलसिलामा अचानक पानीमा डुबेर म यस धरतीबाट बिदा लिन बाध्य भएँ। मरेपछि घर परिवारको चिन्ता झन झन बढ्न थालेको छ। मुख्य आशाको केन्द्र म नै मरेपछि 1.5 वर्षको मेरो छोरो र श्रीमतीको हालत के होला भन्ने चिन्ताले छटपटाइरहेको छु। अब मेरो छोरालाई सुन्दर भविष्य कसले देखाउला? मेरो श्रीमतीलाई कसले माया गर्ला? सम्झिँदा पनि भक्कानो छुट्छ। भूकम्पले भत्काएको घर उठाउने सपना बोकेर म दोस्रो पटक मलेसिया आएको थिएँ। कान्छो छोरो भएकाले बुवा आमाको आशा र भरोसा पनि मै थिएँ। अब मै नरहेपछि मेरो भत्किएको घर कसले उठाइदेला? बुढेसकालमा मेरो आमा बुवाको सहारा को बन्ला? सोच्दा सोच्दै अत्तालिन्छु। यस्तो पीडा त शत्रुलाई पनि नपरोस्। तर मैले भनेर मात्रै कहाँ आउँदो रहेछ र? मेरै जस्तो पीडा भोग्ने त सयौं रहेछन्। कमाउन विदेश गएका झन्डै 800 जना दाजुभाइले हरेक वर्ष मेरो जस्तै नियति भोग्दा रहेछन्। मैले काम गर्ने मलेसियामा मात्रै हरेक वर्ष 400 जनाले ज्यान गुमाइरहेका छन्। साउदी, कतार, ओमान, युएई जस्ता देशमा पनि ज्यान गुमाउने नेपाली दाजुभाइको सङ्ख्या कम छैन रहेछ। मैले भेटेका आत्माहरूमध्ये तातोमा काम गरेर कोठामा आई एसी खोलेर सुत्दा सुतेको सुतै भएका, हृदयघात भएका, कामका बेला दुर्घटनामा परेर मर्नेहरू बढी रहेछन्। उनीहरूको पनि परिवारको दुःख मेरो जस्तै रहेछ। मेरो शव त बाकसमा बन्द भएर स्वदेश फर्कन सक्यो। आफन्तले आँसुको धारासहित विमानस्थलमा स्वागत गर्न पाए। स्वदेशमै दाह संस्कार हुँदैछ। तर थुप्रै दाजुभाइको शव पैसा नहुँदा अझै पनि कुनै अस्पतालको चिसो बाक्सामा यसै थन्किरहेको छ। उनीहरूको शव नेपाल ल्याउने व्यवस्था हुन सके मात्रै पनि उनीहरूको परिवारले राहत पाउने थिए। तर खै कसले सुन्ने यहाँ हाम्रो दुःख, कसले बुझ्ने पीडा? लाखौं युवा देश बाहिर छन्। परिवार र आफन्त छोडेर विदेशी भूमिमा नङ्ग्रा खियाउन पुगेका उनीहरूको सुरक्षाका बारेमा कसले बोलिदिने? सरकार, तिमी जीवित छौ भने कृपया यो दुखी आत्माको चित्कार सुनिदेऊ। देशमै रोजगारी सिर्जना गरिदेऊ। लाखौं युवालाई देश बाहिर नधपाऊ। देश बाहिर रहेका लाखौं नेपाली कामदारको सुरक्षाका बारेमा कदम चालिदेऊ। हे सरकार, तिमी जीवित भएर यो चित्कार सुनेको दिन मेरो आत्माले शान्ति पाउनेछ। तपाईँकै उही भीमप्रसाद घिमिरे। भीमप्रसाद घिमिरे त एउटा प्रतिनिधि पात्र मात्रै हुन्। वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूले यसै गरी ज्यान गुमाइरहेका छन्। यस्तो नियति कहिलेसम्म? तपाईँलाई हाम्रो यो भिडियो मन परेको छ भने कृपया कमेन्ट, लाइक र सेयर गर्नुहोला र पक्कै पनि हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अर्को समय अर्को फरक विषयमा म फेरि तपाईँसँग जोडिने नै छु। त्यतिन्जेलसम्मका लागि खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्, हाँसिरहनुहोस्। नमस्ते।